दर्शकवृन्द नमस्कार। लागू पदार्थ विरुद्धको कार्यक्रम युवा दृष्टिमा यहाँलाई स्वागत छ। म पुष्पा शर्मा। लागू पदार्थ दुर्व्यसनीको विरुद्धमा अभियान चलाइरहेको संस्था युथ भिजनको सहयोगमा मिडिया जर्नलले हिमालय टेलिभिजनका लागि तयार पारेको कार्यक्रममा हामीले विभिन्न जनचेतनामूलक कार्यक्रम प्रसारण गर्दैछौँ। आजको कार्यक्रममा हुनुहुन्छ राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका डाक्टर भेषराज पोखरेल। डाक्टर साहब स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, अब तथ्याङ्कलाई हेर्ने हो भने एचआईभी सङ्क्रमितहरूको सङ्ख्याको झन्डै झन्डै 7% चाहिँ लागु पदार्थ दुर्व्यसनीको कारणले चाहिँ सङ्क्रमित भएको तथ्याङ्क छ।
हजुर।
के छ यहाँको सरकारी तथ्याङ्कमा?
अब के छ भनेदेखि हाम्रो जति पनि हाम्रो यो आइबिबिएस भन्छौँ है, बेला बेला हामीले सर्वे लिन्छौँ राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र साथै अरू पार्टनर्सहरूबाट सहयोगमा हामीले चाहिँ के गर्छौँ भनेदेखि यो यस सम्बन्धीमा आइबिबिएस भन्छौँ, इन्टिग्रेटेड बायो बिहेभियरल सर्वे भन्छौँ, त्यो लिन्छौँ। त्यसको अनुसार के छ भनेदेखि अहिले भनौँ र अरू विभिन्न रिपोर्टबाट हाम्रो चाहिँ के छ भनेदेखि 6.4 जति पर्सेन्टमा चाहिँ एचआईभी छ, जो लागु औषध प्रयोगकर्ता छन् उनीहरूमा त्यतिमा चाहिँ तपाईँको चाहिँ 6.4 भन्छौँ त्यो पर्सेन्ट चाहिँ एचआईभी छ भनेर हामीले चाहिँ त्यो रिपोर्टले देखाएको छ हालचालै। र यहाँले जुन भन्नुभयो त्यो तथ्याङ्क अनुसार के छ भनेदेखि अहिले नेपालमा करिब 39,000 जति एचआईभी पोजिटिभ मतलब व्यक्तिहरू छन् भन्ने कुरा देखाएको छ तथ्याङ्कले।
यो लागु पदार्थ र यो सँगसँगै एचआईभीको अन्तर सम्बन्ध के हुन्छ? अब एचआईभीको रेट बढ्दै जाँदाखेरि अथवा लागु पदार्थको रेट बढ्दै जाँदाखेरि एचआईभीको पनि तथ्याङ्क बढ्ने अथवा एचआईभी सङ्क्रमणको तथ्याङ्क बढ्दै जाँदाखेरि अब लागु पदार्थको पनि बढ्दै जाने, के छ यिनीहरूको अन्तर सम्बन्ध? के छ?
अन्तर सम्बन्ध डेफिनेटली छ। जस्तै किन भनेदेखि अब हामीले भनिसक्यौँ भर्खरै यो के थियो भनेदेखि कुनै जमानामा भनौँ अथवा 2002 सालमा लागु पदार्थकर्ताहरूमा एचआईभीको चाहिँ सङ्क्रमण 68% मात्र पाइएको थियो है, त्यो प्रेभलेन्स भन्छौँ हामीले भने अहिले आएर 6.4% जति त्यो प्रेभलेन्स पाइएको छ एचआईभीको। भनेपछि जति जति चाहिँ लागु औषध प्रयोगकर्ताहरू हुन्छन् त्यति त्यति एचआईभी बढ्ने सम्भावना रहन्छ। तर पनि हामीले चाहिँ अहिले के भने विभिन्न हाम्रो कार्यक्रमहरू जुन सञ्चालित छन् होइन, राष्ट्रिय एड्स तथा यौन नियन्त्रण केन्द्रबाट भनौँ पार्टनर्सहरूले विभिन्न एवेरनेस सम्बन्धी कार्यक्रमहरू र अन्य यस्तै मतलब कार्यक्रमहरू चलेको हुनाले इन्टरभेन्सन भन्छौँ, इन्टरभेन्सनबाट अलिकति यो दर पक्कै पनि घटेको छ अहिले र अहिले चाहिँ 6.4 जति त्यो चाहिँ देखिया छ एचआईभी।
जस्तो अब एकजना व्यक्ति जो चाहिँ लागु पदार्थ प्रयोगकर्ता छ, उसलाई पर्ने उसको मानव स्वास्थ्यमा पर्ने असरहरू के के छन् डाक्टर साहब?
थुप्रै असर पर्न सक्छ। लागु औषध प्रयोगकर्ता भन्नाले मुखबाट खाने पनि हुनसक्छ र अन्तत्वगत के भनेदेखि उनीहरू सुईबाट लागु औषध प्रयोग गर्छन्। सुई पनि तपाईँको भेनपछि आरटी भनेको धमनीबाट पनि उनीहरूले लागु औषध प्रयोग गर्छन्। त्यसले गर्दाखेरि यसबाट हुने जोखिमहरू थुप्रै छन्। जस्तै मानौँ कि सुईबाट दिने हुनाले पक्कै पनि डेफिनेटली त्यो प्रोसिजर आफैमा अलि हानिकारक छ। यो सुई दिँदाखेरि कहिलेकाहीँ के हुन्छ भने त्यसको ब्लडको छिटाहरू सिधै हाम्रो चाहिँ उसमा जान सक्छ, भेनबाट हाम्रो फोक्सोमा जान सक्छ, इम्बोलिजम भन्छ, इम्बोलिजम तत्कालै मृत्यु पनि हुनसक्छ। थुप्रै इन्फेक्सनहरू त्यसबाट हाम्रो शरीरमा प्रवेश हुन्छ, सेप्टिसेमिया हुने डर हुन्छ र साथै जुन ठाउँबाट उसले चाहिँ लागु औषध प्रयोग गर्छ नि सुईबाट, त्यो ठाउँमा घाउ बन्ने सम्भावना भनौँ, एब्सेस भन्छ, त्यो बन्ने सम्भावना हुन्छ भने लगायत अन्य समस्याहरू पनि देखिएको छ। जस्तै लागु औषध जसले प्रयोग गरिराखेको छ रेगुलर रूपमा, उसलाई चाहिँ के हुन्छ भन्दा मेन्टली पनि अलि डिसअर्डर हुनसक्छ होइन, मेन्टली पनि अलि एबनर्मल हुनसक्छ, अलि भायोलेन्ट हुन्छ ऊ होइन, किन औषधि लागु औषधिको त्यो असरले गर्दाखेरि उसले चाहिँ पढिराखेको छ भने पढ्न सक्दैन, अब जागिर खाइरहेको छ भने जागिर गर्न पनि सक्दैन, घरमा ऊ चाहिँ सँगै बस्न सक्दैन होइन। त्यसपछि उसको मतलब लागु औषध प्रयोगकर्ताका जुन साथीहरू हुन्छ उसँग मात्रै जान्छ र एउटा चाहिँ it's very difficult I think, हाम्रो त्यो इन्टिग्रेट गर्न पनि धेरै गाह्रो छ है। त्यस हुनाले यसको थुप्रै थुप्रै कन्सिक्वेन्सेसहरू खराब त्यस्तो चाहिँ हुनसक्छ, असरहरू हुनसक्छ यसको।
एकजना व्यक्तिले लागु पदार्थ प्रयोग गरेको व्यक्ति जो चाहिँ लागु पदार्थ प्रयोगबाट अहिले मुक्त भइसक्यो र पनि उसको अब सरदर आयुभन्दा घटेको हुन्छ उसको आयु भनिन्छ, के हो डाक्टर साहब वास्तविकता चाहिँ?
त्यस्तो सुन्नुभएको छ? डेफिनेटली हुनसक्छ। किन भनेदेखि उसले चाहिँ यदि लागु औषध प्रयोग गरिराखेको छ, सुरुमा मुखबाट गर्यो, पछि गएर भेनबाट भनौँ अथवा रगतबाट भनौँ, यो नसाबाट उसले चाहिँ त्यो औषधि सुरु गर्यो भनेदेखि डेफिनेटली मैले भर्खर जुन बताएँ नि थुप्रै थुप्रै कन्सिक्वेन्सेस हुनसक्छ। यसको फलस्वरूप उसको मृत्यु चाहिँ प्रिमेच्योर डेथ भनौँ न, प्रिमेच्योर डेथ हुनसक्छ सम्भावना बढी हुन्छ। कसै कसैले त तपाईँको चाहिँ सुसाइड गरेको पनि हामीले देखिया छ, पाइया छ होइन। र साथै यसबाट सडन डेथ पनि हुनसक्छ, लागु औषध ओभरडोज हुनसक्छ नि कहिलेकाहीँ, ड्रग, इलिसिट ड्रग्स भन्छौँ होइन, यो जुन कि अब तपाईँको चाहिँ लिगल मेडिसिन होइन यो होइन, बाहिरमा जुन पाइन्छ त्यो उनीहरूले प्रयोग गरेको हुन्छ। यसले गर्दाखेरि एकदम ओभरडोजको कारणले गर्दाखेरि र यसको असरले गर्दाखेरि जो टक्सिक इफेक्टले गर्दाखेरि के हुन्छ, उसको तत्काल मृत्यु हुनसक्छ अथवा लङ टर्म चाहिँ उसको तपाईँको स्वास्थ्यमा असर पनि पर्न सक्छ, जस्तै मालन्युट्रिसन हुनसक्छ, थुप्रै थुप्रै यसको कन्सिक्वेन्स हुनसक्छ यसको, र आयु पनि घटाउन सक्छ, डेफिनेटली प्रिमाचर डेथ हुनसक्छ।
एउटा सुई माध्यमबाट कम्तीमा 3 जनाले चाहिँ एउटा सुईको मार्फत 3 जना प्रयोग गर्न मिल्ने रहेछ एउटा लागु पदार्थ प्रयोग गर्न, त्यो तथ्याङ्क हेर्ने सङ्ख्या हेर्ने हो भने। तर त्यो लागु पदार्थको प्रयोग अथवा सुईको प्रयोगबाट बढ्दै जाँदाखेरि, लागु पदार्थको सङ्ख्या बढ्दै जाँदाखेरि, लागु पदार्थ कर्मीहरूको सङ्ख्या बढ्दै जाँदाखेरि एचआइभी कर्मीहरूको सङ्ख्या पनि बढिरहेको छ। नर्मली एउटा सुईले चाहिँ 3 जनालाई सम्म उसले प्रयोग गर्न सक्छ, तर यसको रेट हेर्ने हो भने चाहिँ अलिक बढी मात्रामा छ नि, किन, के कारण डाक्टर साहब यो चाहिँ?
अनि खास गरेर यहाँले जुन भन्नु मलाई लाग्छ सही जस्तो पनि लाग्यो, किनभनेदेखि तर पहिला पहिला के हुन्थ्यो भनेदेखि त्यो निडल सिरिन्ज सेयरिङ गर्ने के, सेयरिङ भनेको मतलब लागु औषध प्रयोगकर्तालाई के हुन्छ, उसको पैसा त हुँदैन डेफिनेटली, या त चोर्नु पऱ्यो या त घरबाट लानु पऱ्यो या त कसैसँग ठग्नु पऱ्यो होइन। त्यसमा उसँग आफ्नोसँग त पैसा त हुँदैन, गाह्रो छ, पैसा जुटाउनु गाह्रो छ। त्यसो हुनाले उसले के गर्छ भनेदेखि सँगै बस्ने र एउटा जुन निडल सिरिन्ज हुन्छ त्यसलाई चाहिँ सेयर गरेर प्रयोग गर्ने चलन पनि छ। त्यसले गर्दा के हुन्छ भने एकजनासँग भएको सङ्क्रमण भाइरल इन्फेक्सन जस्तो हेपाटाइटिस सी हुनसक्छ, हेपाटाइटिस बी हुनसक्छ, एचआइभी नै हुनसक्छ र आदि अन्य सङ्क्रमण पनि हुनसक्छ है। त्यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सुईको माध्यमबाट सर्न सक्ने सम्भावना धेरै हुन्छ। यस कारणले एचआइभी सरेको हो, त्यो डेफिनेटली हो। त्यस कारणले हामीले थुप्रै थुप्रै हामीले अहिले एनसिएएससी भन्छौँ, राष्ट्रिय एड्स तथा यौन नियन्त्रण केन्द्रले यस्तो कार्यक्रमहरू पनि लिएको छ है। जुन कार्यक्रमको
के छ त, तपाईँहरू त सरकारी निकायमै हुनुहुन्छ, यसको नियन्त्रणका लागि के कस्तो?
डेफिनेटली हाम्रो नेपाल सरकारले यस्तो कार्यक्रम लिएको छ। यो लागु औषध प्रयोगकर्तालाई किनभनेदेखि हाम्रो जुन नेपालमा जुन ट्रेन्ड बढिराखेको छ नि लागु औषधको, यसको प्रयोग दर जुन बढिराखेको छ, यसमा नेपाल सरकार एकदम चिन्तित छ, नेपाल सरकार एकदम कन्सर्न छ यसको लागि। र हाम्रो यसमा चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयको गृह मन्त्रालयसँग यसमा समन्वय गरेर भनौँ एउटा कोअर्डिनेसन गरेर यसमा काम गरिरहेको छौँ। जस अनुसार हाम्रो के तिनवटा स्ट्राटेजी लिएको छ। तिनवटा स्ट्राटेजी भनेको के भने एउटा डिमान्ड रिडक्सन। पहिला त के भनेदेखि लागु औषधको प्रयोगै नगरौँ कसैले पनि, हामीले त्यति जनचेतना एउटा बढाउँ, लहर ल्याउँ है। डिमान्ड रिडक्सन भनेको मतलब एवेरनेस लेभल बढाउने होइन, सब जानकारी दिने, जस्तै स्कुलहरूमा पनि त्यस सम्बन्धी शिक्षा दिने र हाम्रो लागु औषधको पोटेन्सियल जुन मतलब को भन्दाखेरि यङ्गर्स हुने होइन, युथहरू त हुन्, तिनीहरूलाई हामीले त्यस्तो खालको जनचेतना दिएर अनि तिनीहरूले प्रयोगै नगरौँ, त्यतातिर मनै नजाओस्, त्यस्तो हाम्रो उद्देश्य हुन्छ। एक नम्बर त्यसलाई हामीले डिमान्ड रिडक्सन भन्छौँ। दुई नम्बरमा हाम्रो चाहिँ सप्लाई रिडक्सन। सप्लाई रिडक्सन भनेको लागु औषधै यहाँ दिनु भएन, त्यो सप्लाई पनि गर्नु भएन। जस्तै अब भनौँ गाँजाहरूको खेती गर्नु भएन, त्यसलाई चाहिँ मतलब तपाईँ डिमोलिस गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो चाहिँ के भन्नु नष्ट गर्नु भयो, एबोलिस गर्नु पऱ्यो। गाँजाको खेती गर्नेलाई अफिमको खेती गर्न छ भने त्यसलाई पनि नष्ट गर्नु पऱ्यो। र साथै जुन ट्राफिकिङ छ नि, ड्रग ट्राफिकिङ भइरहेको छ, बोर्डरबाट आइरहेको छ, त्यसलाई नियन्त्रण गर्नु पऱ्यो। त्यसको लागि गृह मन्त्रालय प्लस पुलिस प्रशासनले त्यो काम गरिरहेको छ भने अर्को आयो थर्ड पोइन्ट जुन छ हाम्रो स्वास्थ्यसँग एकदम सम्बन्धित भनेको हार्म रिडक्सन हो। हार्म रिडक्सन भनेको क्षति न्यूनीकरण कार्यक्रममा छ है। भनेको के भनेदेखि जस्तै लागु मैले भर्खर यहाँलाई बताइसकेँ कि त्यो सुईबाट लागु औषध प्रयोग गर्दाखेरि के हुन्छ भने त्यसबाट एकजनाबाट अरू व्यक्तिमा भनौँ के हुनसक्छ भएको सङ्क्रमण सर्न सक्छ, जस्तै एचआइभी सर्न सक्छ, हेपाटाइटिस सी सर्न सक्छ, हेपाटाइटिस बी सर्न सक्छ र अन्य यस्तै खालको सङ्क्रमण जान सक्छ। योलाई रोक्नको लागि हामीले के भनेदेखि क्षति न्यूनीकरण भनेको जस्तै अब उसलाई चाहिँ के को लागु औषध के को लागि प्रयोग गर्छ, उसले आनन्दको लागि प्रयोग गर्छ डेफिनेटली होइन, फर प्लेजरको लागि प्रयोग गर्छ भने अब त्यस्तै प्लेजर दिने भनौँ, आनन्द दिने खालको औषधिहरू पनि छ। अहिले हाम्रो चाहिँ के भन्छ, हामीले चाहिँ ओएसटी भन्छौँ, ओरल सब्स्टिट्युसन थेरापी अथवा मौखिक प्रतिस्थापन मतलब पद्धति पनि भन्छौँ है। भनेको त्यस्तै खालको औषधि, तर चाहिँ त्यो लागु औषध जस्तो होइन है। त्यो औषधि दिएपछि उसलाई के हुन्छ भनेदेखि त्यो लागु औषध लिइरहनु पर्दैन, त्यो तल तल पनि हराउँछ। उसले चाहिँ स्ट्रिटमा भनौँ न गएर यो औषधिहरू ड्रग्सहरू त्यो लिनु पर्दैन। त्यतातिर गयो भनेदेखि हामीले यदि चाहिँ उसलाई यो ओरल सब्स्टिट्युसन थेरापीमा हामीले चाहिँ उसलाई हामीले चाहिँ रिक्रुट गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ कि धेरै कुरा हामीले चाहिँ जो त्यो लागु औषध भनौँ सुईबाट दिने जुन प्रोसिडरबाट दिने जुन हानि छ नि त्यसलाई हटाउन सक्छौँ। त्यो हटाउन सक्ने हुनाले जस्तै एचआइभीलाई हटाउन सक्ने भयौँ, हेपाटाइटिस सीलाई सङ्क्रमण कम गर्न सक्ने भयौँ, हेपाटाइटिस बीको सङ्क्रमण कम गर्न सक्ने भयौँ। यस मानेमा डेफिनेटली अलिकति आनन्द दिने भनेर अलिकति सेन्थेटिक खालको यो मेथाडोन अथवा बुप्रिनर्फिन भन्ने होइन, तर अलिकति आनन्द दिन्छ, तर डेफिनेटली एब्सोल्युटली सेफ त होइन। नभए तापनि डेफिनेटली कम्पेयर टु चाहिँ लागु औषध प्रयोग औषधिको तुलनामा त धेरै सेफ छ। अब त्यस हुनाले यसलाई हार्म रिडक्सन हामीले भनेका हौँ खास गरिकन त्यो, किनभने यससँग हार्म भएको जुन छ नि त्यसलाई हामीले डिट्याच गऱ्यौँ नि होइन।
डाक्टर साहब, मैले ठ्याक्कै
यो प्रोसिडर हामीले हटायो नि, मुखबाट दिँदा त केही हानि हुँदैन।
डाक्टर साहब, तपाईँले भनेकै कुरासँगै म जोड्न खोज्दै थिएँ, उपचार पद्धतिहरू के के हुन सक्छन्, जस्तो यो मेथाडोन भन्नुभयो, त्यो सँगसँगै मौखिक पुनर्स्थापना भन्नुभयो।
हजुर, मौखिक प्रतिस्थापन। अब यसो छ हाम्रो,
नर्मली चाहिँ अब हामीसँग प्रयोगमा आएको विधिहरू यति नै हो।
अनि थुप्रै छ। जस्तै अब यो त्यति देर मात्रै पुग्दैन, हामीले त्यो अरू पनि दिनुपर्छ। जस्तै हाम्रो चाहिँ हार्म रिडक्सन भनौँ अथवा यो चाहिँ यो ड्रग युजर्सलाई भनौँ न अथवा इन्जेक्टिङ ड्रग युजर्सलाई थुप्रै थुप्रै कार्यक्रम छ। एक नम्बर हाम्रो चाहिँ निडल सिरिन्ज एक्सचेन्ज प्रोग्राम पनि छ, त्यो हाम्रो राष्ट्रिय एड्स तथा यौन नियन्त्रण केन्द्रबाट यो कार्यक्रम सञ्चालित छ। भनेको के हो भनेदेखि लागु औषध प्रयोगकर्तामा सबभन्दा जोखिम कहाँनिर छ भन्दाखेरि एउटै निडल सिरिन्ज त्यो थुप्रैजनाले भनौँ, भर्खर यहाँले जुन भन्नु तिनजना भनौँ नि, त्यो सेयर गर्छ, त्यस कारणले सङ्क्रमण अरूमा पनि सर्न सक्छ भन्ने छ नि। एकजनालाई एकजनाले मात्र निडल सिरिन्ज प्रयोग गरोस्। त्यसको लागि हामीले के गर्छ भनेदेखि जुन युज भइसकेको निडल सिरिन्ज हामीलाई दियोस् उसले, हामीले नयाँ निडल सिरिन्ज उसलाई दिन्छौँ है। दिँदाखेरि के हुन्छ भने त्यो उसलाई सङ्क्रमण अरूमा सर्ने भएन नि त, त्यस कारणले पनि अलिक जोखिम हामीले कम गर्न सक्छौँ, न्यून गर्न सकिन्छ नि। यसै कारणले यो क्षति न्यूनीकरण भएको हो कि। त्यस कारणले एउटा निडल सिरिन्ज एक्सचेन्ज प्रोग्राम क्षति न्यूनीकरण अन्तर्गत, अर्को मैले भर्खरै भनिसकेँ मौखिक प्रतिस्थापन अथवा ओएसटी प्रोग्राम होइन, मेथाडोन र ब्युप्रेनर्फिन जुन अलि नेपालमा चलिराखेको छ। यसबाहेक अरूलाई चाहिँ आइसी एक्टिभिटीहरू पनि गर्नुपर्छ, किन जनचेतना पनि त डेफिनेटली आउनुपर्छ होइन। बिसिसी भनौँ न, बिहेभियर चेन्ज गर्न पनि त हामीले उत्प्रेरणा गर्नुपर्छ डेफिनेटली होइन। त्यसको लागि कार्यक्रम छ। एसटिसी भन्छौँ, उसलाई एचआइभी भएछ कि हेपाटाइटिस सी भएछ कि त्यसको लागि जाँच गर्नु पऱ्यो नि होइन, काउन्सिल पनि गर्नु पऱ्यो, त्यो कार्यक्रम हामी चलिरहेको छ। उसलाई एसटिआई भन्छ हाम्रो है, यौन रोग सम्बन्धी केही छ कि त्यो पनि हामीले रगतमा यौन रोग छ कि छैन भनेर हेरेर उसको उपचार पनि गर्नु पऱ्यो होइन। लगायत हाम्रो चाहिँ उसलाई चाहिँ यदि चाहिँ एचआइभी भइसकेको छ भने त डेफिनेटली उसलाई चाहिँ एचआइभीको ट्रिटमेन्टमा पनि उसलाई राख्नु पर्ला, एड्सको ट्रिटमेन्टमा होइन। यी थुप्रै थुप्रै हाम्रो एक्टिभिटिजहरू उसलाई दिन्छ। र साथै हाम्रो कार्यक्रममा छ भविष्यमा हाम्रो चाहिँ जस्तै मैले भनिसकेँ भर्खरै हेपाटाइटिस बी पनि हुने सम्भावना हुन्छ भने हेपाटाइटिस बीको त्यो जो पोटेन्सियल ग्रुप छ नि, रिस्क ग्रुप छ नि, त्यसलाई चाहिँ हेपाटाइटिस बीको ऊ दिने, भ्याक्सिन दिने, त्यस्तो पनि पोलिसी हामी कहाँ छ।
यो विधि भयो मेथाडोन, त्यो सँगसँगै मौखिक प्रतिस्थापन भनौँ, यी तुलनात्मक रूपमा कुन चाहिँ अलिकति बेटर हो
विधि प्रतिस्थापन त्यसरी त नभनिहालौँ, किनभने सबैको आफ्नो रोल छ, सबैको आफ्नो रोल छ।
असरको हिसाबमा?
जस्तै मेथाडोन भनेको एकदम अब
जस्तो मेथाडोनकै कुरा गरौँ न, सुरुमा नेपालमा सुरुवात भयो, केही समय विरोध पनि भयो, त्यसपछि पुनः सुरुवात भयो।
भयो एकदम सही कुरा।
यो मेथाडोन भनेको चाहिँ एउटा स्लो पोइजन हो भन्ने तरिकाको विश्लेषण पनि गरियो, त्यस कारणले मैले यहाँलाई जिज्ञासा राख्न चाहेको।
होइन, त्यो नबुझेको मान्छेले त्यस्तो भनेको, तर के भनेदेखि अब वास्तवमा त्यो स्ट्रिट ड्रग्स भन्छौँ नि, जुन मतलब लागु औषध भनौँ न, त्यो प्रयोग भन्दा त डेफिनेटली मेथाडोन त धेरै सेफ छ। यो डक्टरले प्रयोग गर्ने हो होइन, डक्टरले प्रिस्क्राइब गरेर दिने कुरा हो। यो डोज हुन्छ, उसलाई कति डोज चाहिन्छ भनेर त्यसरी लेखेको हुन्छ होइन, ओभरडोज हुने सम्भावना पनि हुँदैन नि मेथाडोनमा है। त के भने अर्को अर्को त्यो मात्रै होइन, अरू लागु औषध प्रयोगकर्तामा के हुन्छ, दिनमा 3-4 पटक पनि लगाउन सक्छ सुई लगाउनुले होइन।
तर झट्ट सुन्दा के डाक्टर साहब, एउटा
तर मेथाडोन त एकचोटि दिएपछि 24 घन्टासम्म काम गर्छ नि, त्यसले गर्दा पनि धेरै सेफ। अथवा बुप्रेनर्फिन जुन भनौँ न, बुप्रेनर्फिन पनि चलेको छ, जस्तै युथ भिजनबाट होइन, विभिन्न 6वटा ठाउँबाट यो बुप्रेनर्फिन चलिरहेको छ होइन। बुप्रेनर्फिनबाट दिँदाखेरि पनि के हुन्छ भने एकचोटि दिएपछि दिनभरिलाई त काम गर्यो, 24 घन्टालाई काम गर्यो नि होइन। तर लागु औषध प्रयोगकर्ताले चाहिँ के हुन्छ भने दिनमा 3-4 पटक पनि उसले सुई हानेको हुन्छ, जुन कि which is very मतलब के भन्छ हार्मफुल छ होइन। तर यसबाट त त्यो हार्म हट्यो नि, यस कारण पनि त्यो चाहिँ के भन्नु मान्छेले भन्ने बेलामा के हुन्छ भने मेथाडोन पनि अब लागु औषध हो भनेर भन्ला न, तर यो सिन्थेटिक हो।
झट्ट सुन्दाखेरि यो जुन विधिहरू छन् नि, यसो सुन्दै गर्दाखेरि पनि यसलाई झन् लागु औषध प्रयोगकर्तालाई उत्प्रेरणा गरे जस्तो बुझिन्छ नि होइन सर?
हजुर, त्यस्तो होइन। हामीले चाहिँ कसरी हेर्नुपर्छ भने हामीले त्यसलाई तुलनात्मक रूपमा हेर्नुपर्ने हुन्छ, कुन बढी जोखिम छ त, कुन प्रोसिडरमा बढी जोखिम छ, लागु औषध प्रयोग गर्दा त्यसमा बढी जोखिम छ कि मेथाडोन दिँदा जोखिम छ बढी भन्दाखेरि डेफिनेटली लागु औषध प्रयोगकर्तामा चाहिँ के हुन्छ भने जो बजारमा जुन पाइने छ लागु औषध होइन, त्यो प्रयोगकर्तामा बढी मात्रामा जोखिम पाइएको छ नि त। एचआइभी त तिनमा बढी पाइयो नि। मैले यहाँलाई भर्खरै भनिसकेँ 2002 सालमा चाहिँ 68%मा तपाईँको एचआइभी देखियो भने अहिले आएर जम्मा 6.4%मा मात्रै एचआइभी देखिएको छ औषधमा। भनेपछि यो कारण किन भन्दाखेरि हाम्रो थुप्रै थुप्रै कार्यक्रम मैले जुन यहाँलाई बताएँ भर्खरै, जस्तै चाहिँ अब यो एचआइभी टेस्टिङ काउन्सिलिङ भइरहेको छ, कन्डोम प्रमोसन छ, निडल सिरिन्ज एक्सचेन्ज प्रोग्राम छ, मेथाडोन प्रोग्राम छ, बुप्रेनर्फिन प्रोग्राम, यी सबै प्रोग्रामको बावजुद नै हामीले यो एचआइभीलाई सङ्क्रमण दरलाई घटाउन सकेका हौँ। यसबाट पनि स्पष्ट थाहा हुन्छ कि यो प्रोग्राम इफेक्टिभ छ, प्रभावकारी छ भन्ने कुरो त यसले पनि देखाउँछ नि तथ्याङ्कले।
प्रभावकारी छ भनेर भन्न चाहिँ भन्नुभयो। जस्तो बढेको रेटलाई नै हेर्ने हो भने प्रत्येक वर्ष लगभग 12%को हाराहारीमा चाहिँ लागु पदार्थ प्रयोगकर्ताहरूको सङ्ख्या बढिरहेको छ।
हजुर,
त्यो तथ्याङ्कलाई पनि हामीले विश्लेषण गर्न सक्छौँ कि नेपालले प्रगति गरेको यो अवधिमा।
यस्तो छ, यो त्यसबाट हुने जुन जोखिम हो त्यसलाई डेफिनेटली हामीले घटाएका छौँ। यदि हामीले यो प्रोग्राम दिएनथ्यौँ भनेदेखि एचआइभीको सङ्क्रमण अझ बढी मात्रामा बढेर जान्थ्यो। एचआइभी नै हामीले घटाएको छ नि पहिलाभन्दा त होइन। पहिलेको तुलनामा त हाम्रो अहिले एचआइभी सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या पनि त धेरै कम भएर आएको छ नि होइन। अहिले 39,000 भनेको जबकि पोहोर साल 40,000 थियो होला होइन। मतलब यसरी क्रमशः घटिरहेको छ नि। यो त के हो भने यी विभिन्न हाम्रो जुन प्रयोगको माध्यमबाट नै हामीले घटाउन सकेका हौँ।
विभिन्न इन्टरभेन्सनको माध्यमबाट भनौँ न हामीले घटाउन सकेका हुने। त्यस हुनाले हामीले नेगेटिभमा यसरी लैजान हुँदैन, पोजिटिभै सोच्नुपर्छ।
अब लागु औषधको एकछिन प्रसङ्गलाई अलिक पर राखेर हामी एचआइभी को जोखिम र यसको सङ्क्रमणका विषयमा कुराकानी गरौँ। नेपालमा के छ, नेपालको अवस्था, एचआइभी सङ्क्रमितको अवस्था कस्तो छ?
नेपालमा अहिले चाहिँ के छ भनेदेखि लगभग हाम्रो रिपोर्ट भनौँ न, रिपोर्टले के देखाएको छ भनेदेखि, एस्टिमेसनले के देखाएको छ भनेदेखि 39,000 समथिङ हाम्रो अहिले एचआइभी सङ्क्रमित छन् भनेर हाम्रो देखाएको छ, अहिले अनुमानित छ।
अनुमानित
जसमध्ये हाम्रो विभिन्न जिल्लामा जुन कार्यक्रम छ नि हाम्रो है, एआरटी सेन्टरहरू छ, त्यहाँबाट हाम्रो तथ्याङ्क आउँछ होइन, एसटिसी भन्छौँ, एचआइभी टेस्टिङ एन्ड काउन्सिलिङ सेन्टरहरू छ, त्यहाँबाट हामीले तथ्याङ्क आउँछ। सबै तथ्याङ्कलाई हेर्दाखेरि के छ भने अहिले लगभग 25-26 हजार चाहिँ हाम्रो एचआइभी सङ्क्रमित छन् भन्ने कुरा यसले देखाएको छ। त्यो त रिपोर्टेड हो भने अनुमानित भनेको 39,000 छ।
रिपोर्ट अनुमानित 39-40 हजार अथवा 49,000को लेभलमा, यो 39,000को लेभलमा अब केन्द्रमा दर्ता भइसकेका यति भन्नुभयो, बाँकी चाहिँ लगभग 24-25 हजार चाहिँ कहाँ छन्?
39, 25 अब लुकेका छन् भन्नु पऱ्यो हामीले।
यहाँ त आफै सरकारी समस्या के छ भने नि, यहाँ त सरकारी निकायमा हुनुहुन्छ, उनीहरूलाई खोजेर केन्द्रमा ल्याएर जनचेतना दिने कि त्योभन्दा सङ्क्रमण कम बनाउनका लागि के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छन्, के छ यहाँहरूको?
तर हामी तर हजुर त्यही त अब हामीले अब एकदम हामी डेफिनेटली एकदम हामीले गरेर अहिले के छ भने हाम्रो कम्युनिटीमा पनि हाम्रो चाहिँ एचआइभी टेस्टिङ गर्ने हाम्रो चाहिँ पोलिसी छ। कम्युनिटी लेभलसम्मै जाने, गाउँमा गएर हाम्रो चाहिँ कसै अलि जुन रिस्क ग्रुप छ नि, रिस्क ग्रुपमा हामीले की पपुलेसन भन्छौँ के। की पपुलेसन भनेको नेपालको सन्दर्भमा के छ भने यो इन्जेक्टिङ ड्रग युजर्स पनि की पपुलेसन हो। त्यस्तै गरिकन मेल लेबर माइग्रेन्ट भन्छ, विदेशमा जुन जान्छन् अप्पर वर्क्समा जाने तिनीहरू पनि अलिक जोखिममा छ। फिमेल सेक्स वर्कर्स तिनीहरू पनि जोखिममै छ, उनीहरूलाई पनि एचआइभी हुने सङ्क्रमण हुने सम्भावना धेरै छ होइन। यो अनि यो समलिङ्गीहरू होइन, एमएसएम भन्छौँ, एमएसडब्लु भन्छौँ र टिजी भन्छौँ, थर्ड जेन्डरहरू, तिनीहरू पनि अलिक जोखिममा छ। यी सबै यो जोखिम ग्रुप छ नि, यो जोखिम ग्रुपमा कम्युनिटी लेभलसम्म गएर टेस्ट गर्ने, त्यो टेस्ट गर्दा थाहा हुन्छ नि अब जति एचआइभी छ भनेदेखि उसलाई हामीले तुरुन्तै हामीले प्रोग्राममा लैजान्छौँ, मेन स्ट्रिममा लैजान्छौँ, अनि तुरुन्तै हाम्रो चाहिँ कन्ट्रोल त हामीले गर्न सक्ने भयो नि होइन। यसबाट पनि थाहा हुन्छ कि लुकेको सङ्ख्या जति छ, हामीले पत्ता लगाउन नसकेको सङ्ख्या भनौँ न लगभग 14,000, त्यसलाई हामीले यो मेन स्ट्रिम गरेर हामीले पत्ता लगाउने एकदम जोरदारको साथ हामीले लागिरहेका छौँ। त्यो मात्रै नभइकन हामीले पिएमटिसिटी प्रोग्राम भन्ने हामी चलाउँदैछौँ, देशभरि लाँदैछौँ हामीले बर्थिङ सेन्टरसम्म है। जहाँ जहाँ हाम्रो डेलिभरी हुन्छ नि, डेलिभरी जहाँ जहाँ सर्भिस छ त्यो ठाउँमा हाम्रो चाहिँ गर्भवती महिला जो सबै गर्भवती महिलामा हाम्रो यो जाँच हुन्छ एचआइभीको गर्दाखेरि ऊ यदि पोजिटिभ आयो भनेदेखि त हामीले तुरुन्तै उसलाई सेवा दिन्छौँ नि, र भविष्यमा बच्चा चाहिँ तपाईँको नेगेटिभ एचआइभी नेगेटिभ बनाउन सक्छौँ हामीले। अब मानौँ कि सपोज मतलब पुरुष पनि एचआइभी पोजिटिभ छ, महिला पनि एचआइभी पोजिटिभ छ, बाबामै पोजिटिभ छन् भने उसको बच्चा नेगेटिभ बनाउन सक्ने उपाय छ हामीसँग। त्यो के हो भन्दाखेरि एन्टिरेट्रोभाइरल ट्रिटमेन्ट नै हो हामी है। हामी त्यो ट्रिटमेन्टको माध्यमबाट हामीले बच्चालाई एचआइभी नेगेटिभ पनि बनाउन सक्छौँ। यस कारणले यो सेवालाई हामीले सबै हाम्रो चाहिँ बर्थिङ सेन्टरसम्म पुर्याउँदैछौँ, नेपाल सरकारले पुर्याउँदैछ भनेपछि त डेफिनेटली हामीले चाहिँ मतलब very soon will get this miss number.
झन् झन् यो भनेको नि लामो समय भइसक्यो, 2020सम्ममा जेरो टोलरेन्समा ल्याउँछौँ भनेर तपाईँहरूले त्यो अभियान पनि सुरुवात गर्नुभएको थियो।
होइन अलि ल्याउँछौँ भनेर
त्यो जेरो टोलरेन्सको अभियान चाहिँ
गेटिङ टु जेरो भनेर भन्थ्यौँ। अनि त्यो भनेको डिस्क्रिमिनेसन हटाउने, इन्फेक्सनमा एकदम कम गर्ने हाम्रो छँदैछ। अहिले पोलिसीमा के छ भने यो एचआइभीको तपाईँको सङ्क्रमणलाई चाहिँ 50%ले घटाउने है 2010को तुलनामा 2015सम्म। त्यसपछि यो एचआइभीबाट हुने मृत्युलाई चाहिँ तपाईँको 25%ले घटाउने र बच्चामा हुने जुन एचआइभीको इन्फेक्सन हो नि त्यसलाई 90%ले घटाउने। कहिलेको तुलनामा भन्दाखेरि 2010को तुलनामा 2015सम्म त्यो लगभग भइरहेछ, नभएको होइन। हाम्रो पोजिटिभ डिरेक्सन, पोजिटिभ ट्रेन्डतिर हाम्रो कार्यक्रमहरू गइरहेछ अहिलेसम्म। यसको आउटकम राम्रै छ। हजुर
लागु पदार्थको कुरा गरौँ फेरि यहाँनिर, जस्तो यो त एचआइभीतिरका कुरा भए, लागु पदार्थ दुर्व्यसनीबाट रोक्न अथवा प्रयोगकर्तालाई रोक्न त्यो सँगसँगै एउटा मनोवैज्ञानिक कुरा पनि आउँछ।
एकदम डेफिनेटली मैले भनिसकेँ, मैले काउन्सिलिङ यो psycho social counselling that is very much important है।
एकजना व्यक्ति,
त्यो सेवा पनि हामीले दिन्छौँ, यसमा यो प्याकेजमै पर्छ त्यो कुराहरू।
यो एकजना व्यक्ति अलिकता तपाईँले व्यक्तिलाई लागु पदार्थ प्रयोगकर्तालाई मनोवैज्ञानिक असरका कुरा त छुट्टै छन्, त्यो सँगसँगै एउटा लागु पदार्थ प्रयोगकर्ता जो चाहिँ पुनर्स्थापित भएर समाजमा आउन चाहन्छ, तर उसलाई पक्कै पनि समाजले हेर्ने दृष्टिकोणमा त परिवर्तन भएको छैन नि। मनोवैज्ञानिक तरिकाले समाजलाई पनि त केही न केही तरिकाले परिवर्तन गर्न सकिन्छ होला नि।
त्यसै कारण त हाम्रो नेपाल सरकारले के राखेको छ भने स्टिग्मा एन्ड डिस्क्रिमिनेसन हटाउने, जिरो, गेटिङ टु जेरो के स्टिग्मा एन्ड डिस्क्रिमिनेसन, यो समाज जुन हेर्ने दृष्टिकोण छ त्यसलाई घटाउने। हामीले के भन्छ त्यसलाई जनचेतनाको लहर एकदम बढाउने, एवेरनेस बढी ल्याउने है। समाजमा हाम्रो चाहिँ हेल्थ केयर वर्करमा पनि त्यो यदि स्टिग्मा डिस्क्रिमिनेसन छ त्यस्तो बायस छ भने त्यसलाई पनि हटाउने जनचेतनाको माध्यमबाट, समाजमा पनि त्यो परिवर्तन ल्याउने है। बिसिसीबाट बिहेभियरल चेन्ज कम्युनिटी के भन्छ कम्युनिकेसनबाट है ल्याएपछि के हुन्छ भने भविष्यमा हाम्रो के लाग्छ भनेदेखि भविष्यमा लागु पदार्थकर्ताहरूलाई पनि समान दृष्टिकोणमा हामीले पनि परिवर्तन गर्न सक्छौँ भन्ने छ हामीले।
यसको न्यूनीकरणको लागि नि जस्तो सरकारी निकायबाट भन्दा पनि गैर सरकारी निकायबाट अलि बढी प्रभावकारिता अथवा अलि बढी अग्रसरता देखाएको देखिन्छ, किन सरकारी निकायले त्यस्तो प्रभावकारी कदम नचालेको भनेर पनि विश्लेषण गरिन्छ?
अनि यो जति पनि कार्यक्रम चलाए त्यो सरकारी निकायको उसमा त निर्देशनमा चलेको हुन्छ नि, किनभने यो सबै स्ट्राटेजी बनाउने यो सबै त नेपाल सरकारले गरे हो है। नेपाल सरकारले एक्लै भनौँ न काम गर्न अलिक गाह्रो छ। यसलाई चाहिँ के भने मल्टी स्टेक होल्डर्सहरूको इन्भल्भमेन्ट जरुरी छ एचआइभीलाई। एचआइभी मात्रै स्वास्थ्यको मात्रै समस्या रहेन नि, यो त पभर्टीको समस्या पनि रह्यो होइन। किन because of यो गरिबीको कारणले गर्दा यो फिमेल सेक्स वर्कर्स भन्छौँ नि कि त्यत्तिकै गएको छ छैन नि, गरिबी छ, गरिबी भएपछि पैसाको लागि चाहिँ उनीहरू चाहिँ आफ्नो चाहिँ के भनेदेखि सेक्स सेल गरिरहेको छ उनीहरूले होइन। यसले गर्दाखेरि उनीहरू जोखिम भित्राएको छ नि। यस्तो कुरा त हाम्रो चाहिँ के भनेदेखि सबै स्टेक होल्डरलाई हामीले समावेश गर्नुपर्ने हुन्छ, सबै मिनिस्ट्रीलाई हामीले समावेश गर्नुपर्ने हुन्छ। स्वास्थ्य मन्त्रालयले मात्रै पनि सक्दैन यसमा, अथवा एचआइभी एड्सको जुन प्रोग्राम छ त्यसले मात्रै पनि हेर्न सक्दैन। त्यस कारण सबैलाई इन्भल्भ गरेर भनौँ न, यो सबै स्टेक होल्डरलाई इन्भल्भ गरेर डेफिनेटली यो काम गर्न सकिन्छ भनेर हामीले त्यो गरेको। तर यो त सबै अरू एनजिओ जुन भन्नु यहाँले त्यो चाहिँ हाम्रो पार्टनरहरू हो उहाँ त है, हामीलाई सघाउ पुर्याउने मात्रै हो। यो कार्यक्रम हामीबाटै सञ्चालित हुन्छ, हामीले पनि सञ्चालन गरेको, तर हामीलाई उहाँहरू सघाउ पुर्याउनु भएको छ। हाम्रो उहाँहरूको कार्यक्रम कस्तो छ के छ भन्दा हामीले अनुगमन पनि गर्छौँ नि फेरि होइन, त्यो पनि भइरहेछ। कहिलेकाहीँ के हुन्छ भनेदेखि जस्तै हामी कहाँ त्यस्तो ह्युमन रिसोर्स छैन, जस्तै अब फिमेल सेक्स वर्कर्स भनौँ होइन, हाम्रो एनजिओ कुनै छ यो एफएसआई भन्छ है, फिमेल यो होइन फेमिली हेल्थ इन्टरनेसनल भन्छ नि, उनीहरूले फिमेल सेक्स वर्कर सम्बन्धी कार्यक्रम हेर्छ उहाँहरूले है। उहाँहरूको के छ भनेदेखि त्यो फिमेल सेक्स वर्करको कार्यक्रममा फिमेल सेक्स वर्कर पुराना भनौँ न, मतलब एक्स मतलब कार्यकर्ता के भन्छ यो मतलब फिमेल सेक्स वर्कर भनौँ न, तिनीहरूलाई इन्भल्भ गरेर भनौँ एउटा पियर ग्रुपको रूपमा उनीहरूले इन्भल्भ गरेर, त्यसले गर्दा त्यो कम्युनिटीमा जानु सजिलो भयो नि त। त्यस कारणले हामीले आउटसोर्स गरेको मात्रै हो कि एउटा नेपाल सरकारले उहाँहरूलाई गर्न दिएको किन सजिलो लाग्यो नि। यो सबै गरेको त नेपाल सरकारको नियन्त्रणमै यी सबै कार्यक्रम भइरहेछन्, त्यस कारणले यो त अन्यथा हामीले सोध्नु हुँदैन।
जस्तो अब नीतिगत पनि समस्या हो कि नेपालमा लागु पदार्थ ओसार पसार गर्नेहरूलाई स्ट्रङ तरिकाको कानुनी व्यवस्था नहुँदा झन् झन् 2033 सालकै व्यवस्थामा हामी चलिरहेका छौँ। के छ नेपाल सरकारको पनि त यसको ध्यान जानुपर्ने हो, के छ यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
अनि यहाँले राम्रै हजुर हजुर, अब यहाँले राम्रै कुरा गर्नुभयो जस्तो लाग्छ मलाई।
नीतिगत व्यवस्थामा केही कमजोरी छ?
हाम्रो चाहिँ ओपन बोर्डर छ है एकदम। हामीले चाहिँ यो इन्डियाको एकजना आउनुभएको थियो त्यहाँ नाकको भनेको हाम्रो एनसिएससी जस्तै आउँदाखेरि हामीले भन्यौँ हाम्रो ओपन बोर्डर छ नेपाल र इन्डियाको बिचमा, त्यहाँबाट यो ड्रग हाम्रो ट्राफिकिङ धेरै हुन्छ है, त्यहाँबाट ड्रग्स यता आउँछ नि नेपालमा होइन, यसले गर्दाखेरि पनि अलिकति समस्या लिएको छ यसले। र साथै हाम्रो चाहिँ के भने यसमा लागु औषध नियन्त्रण शाखा यो गृह मन्त्रालय अन्तर्गत छ है, र साथै यो नार्कोटिक ब्युरो भन्ने छ, ड्रग नार्कोटिक ब्युरो छ पुलिसको, तिनीहरू सबैले काम गरिराखेको छ। अब हामी स्वास्थ्यको त हामी किन हार्म रिडक्सनमा बढी गर्छौँ अथवा डिमान्ड रिडक्सनको लागि हामी गर्छौँ, यो ड्रग कन्ट्रोलको लागि सवालमा भनौँ न, जस्तै यो सप्लाई नियन्त्रणमा यो अरू कन्ट्रोलमा त यो गृह मन्त्रालय र पुलिसले नै प्रशासनले गरिरहेछ। मलाई लाग्छ राम्ररी गरिरहेछ, किनभने विभिन्न पोरोसिटी छ नि हाम्रो बोर्डर्स, पोरोसिटीको कारणले गर्दाखेरि अलिक बढी मात्रामा देखिएको हो, तर यसलाई नियन्त्रण अब अहिले गरिरहेको छ जस्तो लाग्छ मलाई। अब पहिलाभन्दा राम्रो राम्रो कार्य भइरहेछ।
यो हामी अब कार्यक्रमको अन्त्यतिर छौँ।
हस्, हुन्छ,
खासै मैले अन्त्यमा के राख्न चाहेँ भने एचआइभी सँगसँगै लागु पदार्थ प्रयोगकर्ताको सङ्ख्या जुन तरी ड्रामाटिकली बढिरहेको छ, त्यसरी नै घटाउनका लागि अब के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ?
हजुर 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 हजुर। अब डेफिनेटली तिनवटा कुरामै म फेरि फर्कनु पर्ने हुन्छ, डिमान्ड रिडक्सन, सप्लाई रिडक्सन र हार्म रिडक्सन, यी तिनटै कुरा हो यसको लागि। एकदम यो चाहिँ के भनेदेखि एउटा हाम्रो गीता जस्तै हो यो त, किनभनेदेखि अब चाहिँ डिमान्ड रिडक्सनको माध्यमबाट हामीले के भन्छ भने स्कुल स्कुलमा यो हाम्रो शिक्षा दिनु पर्यो, ड्रग्सको बारेमा, यो बेपायतको बारेमा अहिलेको जुन युथहरू छन् उनीहरूलाई जानकारी दिनु पऱ्यो कि ड्रग्स प्रयोग गर्नु हुँदैन, ड्रग्सबाट यो यो हानि हुन्छ भनेर बताउनु पऱ्यो नि, नम्बर वान। नम्बर टू जुन रिस्क ग्रुपहरू छ नि, रिस्क ग्रुपहरू छ जो हुन पोटेन्सियल एउटा रिस्क ग्रुप छ भनौँ, तिनीहरूलाई पनि यो जनचेतनाको लहर हामीले चाहिँ के बढाउनु पऱ्यो। र साथै बिसिसी भनौँ, बिहेभियर चेन्ज कम्युनिकेसन हामीले दिनु पऱ्यो, र साथै क्याम्पेनको रूपमा हामीले लैजानु पऱ्यो होइन। त्यस्तै गरिकन अब कन्डम प्रमोसन पनि गर्नुपर्छ लगायत अरू यो कार्यक्रमबाट हामीले के गर्न सक्छौँ भनेदेखि उनीहरूले जुन डिमान्ड छ त्यो डिमान्डलाई घटाउन सक्छौँ है। र साथै हाम्रो सप्लाई नियन्त्रण गऱ्यो भनेदेखि त यो पाउँदैन ला, औषध नपाएपछि त के प्रयोग गर्ने, दुई नम्बर कुरा। अर्को चाहिँ परिहाल्यो भनौँ ड्रग्समा फसिहाल्यो भने तिनीहरूको लागि पनि हाम्रो चाहिँ हार्म रिडक्सन प्रोग्राम छ, यसको माध्यमबाट पनि हामीले अब यसलाई अरू चाहिँ हामी कहाँ जुन प्रोग्राम त अलरेडी छ यसलाई अझ बढी रूपमा इफेक्टिभली यसलाई चाहिँ हामीले चाहिँ लैजानु पर्ने मात्रै हाम्रो आवश्यकता हो जस्तो लाग्छ मलाई।
हस् डाक्टर साहब, यहाँको समय अनि यो संवादको लागि यहाँलाई धेरै धन्यवाद।
हस् त, धन्यवाद यहाँलाई पनि।
लागु औषध घर, परिवार र समाजका लागि घातक हो। यसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। आजको कार्यक्रममा हामीले लागु पदार्थ प्रयोगबाट हुने असर र यसबाट के के बच्न सकिन्छ यो विषयमा कुराकानी गर्यौँ। अर्को।
अर्को हप्ता हामीले पुनः जनचेतनामूलक सामग्रीका साथ उपस्थित हुनेछौँ। आज्ञा पाऊ। नमस्ते।